गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि पर्यटन व्यवसायीले एक्यवद्धता जनाएका छन्। नाटा लुम्बिनी प्रदेशको 15औ वार्षिक साधारण सभा तथा अधिवेशनमा सहभागी प्रादेशिक स्तरका पर्यटन व्यवसायीले एक्यवद्धता जनाएका हुन्। कार्यक्रममा बोल्दै नाटा गण्डकीका अध्यक्ष किशोर दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सबैको साझा भएको र यसले समग्र नेपालको विकासमा टेवा पुर्याउने भएको हुनाले एक्यवद्धता रहने जानकारी दिए।
मेन क्यान र काठमाडौँ केन्द्रीकृत सोचाइलाई चाहिँ हामीले अलिकति केही न केही दबाब दिनुपर्छ। उहाँहरूको सोचाइ नै एकदम काठमाडौँभन्दा अन्त कहीँ छैन भन्ने उहाँहरूको त्यो जुन सोचाइ छ त्यसलाई चाहिँ एकदमै हामीले नागरिक स्तरबाट र व्यवसायीहरूले नै दबाब दिनुपर्छ। यसमा नाटा लुम्बिनीले लियोस् भन्ने एकदम सुझाव दिन चाहन्छु।
कार्यक्रममा बोल्दै सुदूरपश्चिमका अध्यक्ष पदम विक्रम सिंहले भैरहवाबाट सुदूरपश्चिम, कोशी लगायतका क्षेत्रमा सिधा आन्तरिक उडान हुनुपर्ने बताए।
सञ्चालित विमान कम्पनीहरूले एउटा एउटा विमानहरू पनि हामीले चाहिँ सुदूरपूर्व र सुदूरपश्चिमलाई जोड्ने गरी भैरहवामा हामीले त्यसलाई राख्ने हो भने सुरुवाती समयमा केही कम लोड पाउन सक्छ र भोलिको अवस्थामा म हिजै पनि धनगढीबाट यहाँ यो बुटोल पुग्दाखेरि 9 घन्टा लागेको छ भने तपाईँको त 30-40 मिनटमै तपाईँको भैरहवा पुग्ने अवस्था गरी त्यो सेवा सुविधा पाउने हो भने पक्कै पनि हाम्रो श्रमिकहरू चाहिँ यो भैरहवा विमानस्थललाई चाहिँ एउटा चाहिँ आधार बनाएर बाहिर जान सक्छन् जस्तो लाग्छ।
नाटा लुम्बिनी प्रदेशका निवर्तमान अध्यक्ष सागर अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिबिलिटी, टिकटिङ लगायतका समस्याको समाधानको लागि पहल गर्ने बताए।
एयरलाइन्सहरूको गुनासो के छ भन्नुहुन्छ भने एयरपोर्ट बनिसकेपछि त्यो एयरपोर्टको बारेमा एयरलाइन्सहरूलाई ब्रिफिङ हुनुपर्छ। त्यहाँ भएको युज भएको मेटेरियल कस्तो हो, उहाँहरूको टायर त्यो खालको हाल्नुपर्ने हुन्छ, कति गहिराइसम्म मेटेरियलहरू हालेको छ, त्यहाँको पार्किङ अवस्था के छ, यहाँसम्म कि त्यहाँ चाहिँ होटलहरू फाइभ स्टार होटलहरूको अवस्था के छ, भोलि चाहिँ टेक्निकल हुँदाखेरि प्यासेन्जर राख्नेबाट लिएर आफ्नो क्रुहरू राख्नेहरू सबै डिटेलमा चाहिँ त्यो त एयरपोर्टसँग छ नि टेक्निकली कुराहरू सबै, त्यो चिजमा चाहिँ ब्रिफिङ गरिदिनुहोस् हामीलाई भनेर पटक पटक भन्दा पनि क्यानले गरेन भन्ने उहाँहरूको गुनासो। यो मैले मुख्यमन्त्रीलाई पनि सुनाएको, दुईटै मुख्यमन्त्रीलाई सुनाएको हो, त्यो गरिदिनुहोस् भनेर। त्यो भएको कारणले पनि आज यिनीहरू इन्ट्रेस्ट नभएको।
नाटा लुम्बिनी प्रदेशका अध्यक्ष रचना पन्तले वर्तमान समयमा विमानस्थलको सञ्चालनले नयाँ आशा जगाएको बताउँदै यो अवसरलाई सकारात्मक ढङ्गले लिएर अघि बढ्ने कुरामा जोड दिइन्।
विशेष गरी निजी क्षेत्र, त्यो पनि पर्यटन व्यवसायले के गर्नुपर्छ भन्ने फोकसिङमा आज हामी कार्यक्रम राखेका छौँ। हामीले के पायौँ भन्दा ट्राभल एजेन्सीको लुम्बिनी प्रदेशमा अनि पेसागत दक्षता पनि छैन कि कतै कतै भन्ने कुराहरू कतै कतै झल्किए। हामी नयाँ चरणमा प्रवेश गर्दैछौँ अन्तर्राष्ट्रिय रूपमा, त्यो पनि हामीले स्वीकार्छौँ। ट्राभल एजेन्सी सँगसँगै यातायात पनि भएन कि भन्ने पनि हामीले स्वीकारिसक्यौँ। यातायात व्यवसायीहरूले त्यो अनुकूलतामा आफ्ना सेवाहरूलाई कसरी लैजानुहुन्छ भनेर संस्थागत धारणा राखिदिनुपर्ने उहाँहरूको पनि समय आयो। अब होटल एसोसिएसनले विशेष गरी हामीले पनि भन्ने गरेका छौँ, पोखरा र भैरवाको हामीले बसाइदिँदा पोखराको लेभलमा दिन सकेनौँ, त्यो कारणले हामीले भैरवाका होटल व्यवसाय या रूपन्देही क्षेत्र यस क्षेत्रलाई होटललाई हामीले ट्राभल एजेन्टले प्रमोट गर्न गाह्रो भएको छ बाध्यकारी अवस्थामा बाहेक भनेर पनि भनिसक्यौँ। होटल व्यवसायले पनि आफूले के गर्नुहुन्छ तयारी गरेर सार्वजनिक गरिदिनु पर्यो।
कार्यक्रममा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएका अन्य समस्याहरूको समाधानको लागि क्रमबद्ध रूपमा लागि पर्ने व्यवसायीहरूको भनाइ छ। टिकटिङ, यातायात, होटल तथा अन्य सेवा सुविधालाई प्रभावकारी बनाई यात्रुको सहजकर्तामा ध्यान दिने पहल गर्ने निष्कर्ष निकालिएको छ।